नयाँ जनादेशका लागि जनतामा जान, उहाँहरूको टाउको ठुलो छ, विशाल खुट्टा चाहिँ यस्तो छ, तर जनाधार चाहिँ यस्तो छ। पानी चाहिँ बढ्दै जाँदा।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। पार्टी अध्यक्ष ओलीले जति गाली गरे पनि म पार्टी एकताकै पक्षमा छु, माधव कुमार नेपाल। संसददेखि सडकसम्म एमसीसी पास गराउने भारी प्रधानमन्त्री देउवाको टाउकोमा। माधव नेपालको आशंका केपी शर्मा ओलीले हामीलाई अल्मल्याउन पो खोजेका हुन् कि? एमालेकी सांसद रामकुमारी झाँक्रीले भनिन्, ओलीलाई अध्यक्षबाट नहटाए फेरि हाम्रो बिचल्ली पो हुन सक्छ। साझपख पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मुटु हल्लिने घोषणा, देउवा सरकारमा निकै ठुलो हलचल। मन्त्री र मन्त्रालयको भागबण्डा नमिल्दा नेपाली काङ्ग्रेसभित्रै भाँडभैलो, देउवा सरकार अल्पमतमा पर्ने संकेत। र नेकपा माओवादी केन्द्रको बैठक सुरु, माओवादीबाट को को बन्दैछन् त मन्त्री? यदि मन्त्री बन्न नपाए आत्महत्यासम्मको चेतावनी माओवादी केन्द्रबाट, प्रचण्डलाई तनाव। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पछि केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले केपी शर्मा ओलीलाई अध्यक्षबाट नहटाएसम्म एकता असम्भव रहेको बताएकी छिन्। माधव पक्ष केन्द्रीय कमिटी सदस्यहरूको बैठक सकिएपछि पत्रकारहरूसँग बोल्दै संघीय सांसद समेत रहेकी झाँक्रीले एमाले मिलाउन केपी शर्मा ओलीलाई पदबाट हटाउनु पर्ने मत राखेकी हुन्। बैठकमा नेपालको कम्युनिस्ट आन्दोलन र यसको दिशाबारे पनि कुरा भएका छन्। निर्वाचनबाट 2/3 नजिकको बहुमत ल्याएको थियो पार्टीले। उनले भनिन्, नयाँ सरकार आएपछि नयाँ बाटोमा लानुपर्ने थियो, तर यो अवसरबाट हामी चुकिसकेका छौँ। राष्ट्रपति संस्थाले पनि हाम्रो बाटोबारे गम्भीरतापूर्वक छलफल भएको छ। पार्टी एकता हुने नहुनेमा कुरा भइरहेको छ, तर पार्टी एकता हुनको लागि केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ। नेत्री झाँक्रीले यसअघि उठेका प्रतिनिधि सभा विघटन सहितका राजनीतिक प्रश्नको निरूपण नभएसम्म एकता नहुने ठकुवा गरेकी छिन्। राजनीतिक प्रश्नको निरूपण नभएसम्म, सांगठनिक आधारहरूको निरूपण नभएसम्म एकता हुँदैन। आजको विद्यमान परिस्थितिको प्रत्युत्पादक र पात्र र प्रवृत्तिको बहिर्गमनपछि मात्रै पार्टी एकताको आधार बन्छ। ओलीप्रति लक्षित गर्दै उनले थपिन्, राजनीतिक प्रश्नको निरूपण नभई एकता बन्दैन, जेठ 2 मा नफर्की एकता हुँदैन। 2075 जेठ 2 अघिको कमिटीहरू फर्काउनु पर्ने उनले बताएकी छिन्। उनले केपी शर्मा ओलीलाई स्वीकार्न नसकिने उल्लेख गरेकी छिन्। प्रतिनिधि सभा विघटन सहितका सारा घटना गराउने, वृहत आन्दोलन धराशायी बनाउने काम गर्ने पत्रकारलाई पात्रलाई स्वीकार्न सकिँदैन, झाँक्रीले भनेकी छिन्। उहाँले गल्ती स्वीकारे मात्रै एकता सम्भव छ। राजनीतिक हिसाबले सबै कुराको निरूपण गरेर मात्रै एकतामा जानुपर्छ, नत्र फेरि ओलीबाट हाम्रो कत्ले काम हुन सक्छ। त्यसैले सबैभन्दा पहिले सुरक्षा जरुरी छ, एकता हुनुपर्छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेको माधव कुमार नेपाल पक्षले पार्टीको सदस्यता नवीकरण गर्ने लगायतका सबै खालका सांगठनिक गतिविधि तत्काल रोक्न पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई माग गरेको छ। वरिष्ठ नेता नेपाल पक्षका केन्द्रीय सदस्यहरूको बिहिबार सुरु भएर आज शुक्रबार सकिएको बैठकले पार्टी एकतामा भाँजो हाल्ने काम हुने निष्कर्ष निकाल्दै एकतर्फी रूपमा पार्टीको सदस्यता नवीकरण गर्ने लगायतका सांगठनिक गतिविधि तत्काल रोक्न अध्यक्ष ओलीसँग माग गरेको हो। पार्टी एकतालाई भाँजो हाल्ने भएकाले पार्टीको सदस्यता नवीकरण लगायतका सबै खालको सांगठनिक गतिविधि तत्काल रोक्न सम्बन्धित पक्षको गम्भीर ध्यान आकर्षण गराइएको नेता रघुजी पन्तले जानकारी दिएका छन्। बैठकले पार्टी एकताका लागि आवश्यक निर्णय लिने जिम्मेवारी आफू पक्षका स्थायी कमिटिका नेताहरूलाई दिने निर्णय पनि गरेको छ। नेता पन्तले भने, पार्टी एकताका लागि कुराकानी र वार्ता चलिरहेका बेला एकपक्षीय ढङ्गले सदस्यता नवीकरण, अधिवेशन र पुनर्गठन जस्ता काम अघि बढाइनुले एकतालाई भाँजो हाल्ने काम हुन्छ। त्यसैले तत्काल सदस्यता नवीकरण जस्ता सबै सांगठनिक गतिविधि रोक्न यो बैठक सम्बन्धित पक्षको गम्भीर ध्यान आकर्षण भएको उनले बताएका छन्।
दर्शकबिन, त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल निकट केन्द्रीय कमिटी बैठकमा नेताहरूले सुझाव दिने क्रम सकिएको छ। बुधबारबाट सुरु भएको बैठकमा केन्द्रीय सदस्यहरूले सुझाव दिने क्रम सकिएको हो। केन्द्रीय कमिटी सदस्यहरूले मिश्रित धारणा राखेका छन्। कसैले प्रधानमन्त्री शेरबहादुर देउवा सरकारमा सहभागी हुनुपर्ने बताए भने कसैले पार्टीलाई प्रतिपक्षमा राखेर सरकारमा जान नहुने धारणा व्यक्त गरेका छन्। यस्तै अध्यक्ष केपी शर्मा ओलीले माफी मागे मात्रै पार्टी एकता गर्नुपर्ने पनि केहीको भनाइ छ। बैठकमा पार्टी एकताको विषयमा छलफल भए पनि केपी शर्मा ओलीले आफ्ना गल्तीप्रति क्षमा याचना गरे मात्रै त्यसतर्फ सोच्न सकिने केन्द्रीय सदस्य मेटमणि चौधरीले जानकारी गराएका छन्। उनले सरकारमा जानुपर्ने विषयमा नै धेरै सदस्यहरूको एकमत रहेको बताएका छन्। ओलीलाई हटाउन नसके पनि उनी नसुध्री अर्को पार्टी बनाएर जानुपर्ने कुरा बैठकमा उठेको चौधरीले बताएका छन्। ओलीलाई एक साताभित्र सार्वजनिक रूपमा माफी मागेर पार्टी एकताको लागि वातावरण बनाउन डेडलाइन दिने चौधरीले जानकारी दिएका छन्। तलेसम्म पार्टी समानान्तर गतिविधिहरू चलाउने र सरकारमा पनि जाने उनले जनाएका छन्। त्यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले एकताको लागि अध्यक्ष केपी शर्मा ओलीलाई 24 गतेसम्मको अल्टिमेटम दिएको छ। हिजोदेखि जारी केन्द्रीय कमिटी बैठकले यस्तो अल्टिमेटम दिएको नेता मेटमणि चौधरीले जानकारी गराएका हुन्। उनले भने हिजो माधव नेपालले बोल्ने क्रममा 2 दिनसम्म अर्थात् साउन 24 गतेसम्म हेरौँ भन्नुभएको छ। आज 22 गते छ। 2 दिनसम्म केपी शर्मा ओली पार्टी एकताको लागि तयार हुन्छन् भने ठिकै छ, सरकारमा जाने कुरा त छ नै। हामीले बनाएको सरकार हो, फेरि राष्ट्रिय सहमतिको सरकार बनेन भने सरकार कमजोर हुन्छ। हामी सरकारमा कुनै पनि हालतमा जानुपर्छ भनेर धेरै केन्द्रीय कमिटिका सदस्यहरूले भन्नुभएको छ। पार्टी एकताको लागि केपी शर्मा ओलीले गरेको अपराध नेपाली जनता सामु क्षमा याचना गर्नुपर्ने कुरा उठेको उनले बताएका छन्। एकताको लागि कि त केपी शर्मा ओलीलाई हटाउनु पर्ने कि त उनले माफी माग्नु पर्नेछ। उनले आफूहरूले साउन 24 गते वा एक हप्ताको लागि ओलीलाई अल्टिमेटम दिने जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी करिब 55 अर्ब रुपियाँको अमेरिकी अनुदान सहयोग बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता झन अन्यलमा फस्दै गएको छ। विघटित संसद पुनर्स्थापना भएसँगै पाँच दलीय गठबन्धनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको 3 साता बितिसकेको छ। तर उक्त सम्झौता अनुमोदन गर्ने बारे गठबन्धनभित्रै चर्को मतभेद हुँदा अहिलेसम्म कुनै पनि सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा MCC पारित गर्न इच्छुक देखिए पनि गठबन्धनभित्र रहेको चर्को मतभेदका कारण तत्काल MCC यथास्थितिमा राख्न चाहेको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। MCC सम्झौतालाई अहिलेकै अवस्थामा अनुमोदन गर्ने पक्षमा प्रधानमन्त्री देउवा देखिएका छन्। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने कुनै पनि हालतमा यो सम्झौता जस्ताको त्यस्तै पास हुन नहुने अडानमा रहेका छन्। यसले सत्ता गठबन्धनभित्र MCCमा सहमति जुटाउन हम्मे हम्मे परेको छ। अहिले गठबन्धन सरकार सञ्चालन सम्बन्धी संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदालाई अन्तिम रूप दिन थालिएको छ। तर यसमा MCC सम्झौताका बारेमा कुनै पनि बुँदा नराखिएको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कार्यदलले बनाएको न्यूनतम साझा कार्यक्रममा परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कार्यान्वयन गर्ने प्रस्ताव गरिएको छ। कार्यदलका एक सदस्यका अनुसार परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्ने र ती नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्न राष्ट्रिय सहमतिको पहल गर्ने भन्नुको अर्थ MCC लगायत मुद्दा तत्काल अगाडि बढ्दैनन् भन्ने नै हो। सत्ता गठबन्धनभित्रको प्रमुख दल माओवादी केन्द्र मात्रै नभई जनता समाजवादी पार्टी पनि MCC सम्झौता यथास्थितिमा अगाडि बढाउन नहुने पक्षमा खुलेरै देखिँदै आएको छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गेवालले एकताका नाममा पार्टीका काम रोक्न नसकिने बताएका छन्। माधव कुमार नेपाल पक्षले पार्टीका सबै काम रोकेर एकताको वातावरण बनाउन भनिरहेको अवस्थामा अध्यक्ष केपी शर्मा ओली पक्षले भने पार्टी गतिविधि रोक्न नसकिने जवाब दिएको हो। विधान संशोधनमा समेट्नुपर्ने विषयबारे छलफल गर्न अध्यक्ष ओलीले बोलाएको स्थायी कमिटी सदस्य, प्रदेशका नेताहरू, विधान संशोधन समिति र राजनीतिक प्रस्ताव तयार पार्न गठित समिति।
सदस्यहरूको बैठकपछि गेवालले उक्त कुरा बताएका हुन्। नेता नेपाल पक्षले एकताका लागि पार्टी गतिविधि रोक्न माग गरेको छ, तपाईहरू के गर्नुहुन्छ भन्ने प्रश्नको जवाफमा गेवालले भने पार्टीका नियमित काम अघि बढ्छन्, छलफलको नाममा पार्टीको कामलाई रोक्ने गतिरोधमा जाने हाम्रो विचार छैन। स्थानीय तहको चुनाव नजिक आइसकेको छ, पार्टी महाधिवेशन गर्नुपर्ने अवस्थामा पार्टीका काम रोक्न नसकिने गेवालले जवाब दिएका छन्। पार्टी गतिविधि रोक्नुपर्ने माग एमालेको हितमा नभएको पनि उनको भनाइ छ। सत्तापक्ष आक्रामक रूपमा अघि बढेकाले प्रमुख प्रतिपक्षी आफ्ना काम रोकेर बस्न नसक्ने गेवालीको भनाइ छ। पार्टीको विधानलाई सङ्घीय संरचनामा कसरी लैजाने भन्ने बारे नेताहरूले सुझाव दिएको र सोही अनुसार आगामी केन्द्रीय कमिटिको बैठकले प्रस्ताव तयार पारेर तल्लो तहका कमिटीसम्म छलफलका लागि लैजाने पनि गेवालले जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी पछिल्लो समयमा नेपालमा पनि कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या आज 10,000 नागेको छ। शुक्रबार थप 25 जनाको कोरोना संक्रमणबाट मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,019 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। नेपालमा हालसम्म 7,10,509 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी पछिल्लो समयमा कोरोना संक्रमण बढ्दै गएको भन्दै सरकारले लकडाउनको तयारी थालेको छ।